जानेछौँ हामी, पुरा घुम्नेछौँ, एक्सप्लोर गराउँछौँ यहाँहरूलाई पनि। भ्लग हेर्नु होला। अब कुस्मा बजार आइसकेको छ। बुढो र म छौँ। हेलो पतिदेव,
हेलो हेलो,
कालो चस्मा लगाएर छ होइन,
चस्मा लगाएर
क्यामेरामा होइन बाटोमा हेर्नु होला है।
अब चाहिँ यो चाहिँ कलेज आउँछ होइन, कलेज
यो चाहिँ गुप्तेश्वर बहुमुखी क्याम्पस, मेरो बुढोले पढ्नु भएको यहाँ। कलेज देखाइदिने। यो मेरो बुढोले पढेको कलेज। अहिले त यस्तो पुरा जङ्गल भइसक्यो है,
त्यहाँ भवन ठुलो ठुलो छ तर जङ्गलले गर्दा
एकदम जङ्गल जस्तो भइसक्यो अहिले चाहिँ गुप्तेश्वर बहुमुखी क्याम्पस। मेरो बुढोले चाहिँ त्यहाँ पढ्नु भएको अरे।
अहिले चाहिँ यो अब शिवालयमै गाभ्न लाग्यो कि, त्यही भएर
ए
अब यहाँ आउँदैन।
ल गाइस, अब हामी जान्छौँ। यहाँबाट देखिसक्यो त्यो रिसोर्टहरू चाहिँ, तक्लिमको त्यो रिसोर्टहरू देखिसक्यो यहाँबाट। अब कुस्मा आइसक्यौँ हामी, इन्ट्री भयो अब कुस्मा। यहाँबाट ढाकाउ जिरो आइसक्यो, आइसक्न लागेको छ जिरो। अब यहाँबाट चाहिँ एकछिनमा हामी अब 5 मिनटमा भुइँ पुगिन्छ। अब भुइँ पुगेर हेरौँला होइन। ल है, फाइनल्ली बन्जी आयो, आइसक्यो। त्यही हो, यहाँबाट देखिरहेछ बन्जी हान्दैछन् त्यहाँनिर।
बन्जी पनि हानेर
वाउ, बुढा हामीले पनि साइक्लिङ गरौँला है। हेर्नु त मजाले, कस्तो मजाले बन्जी हान्छ वाउ। उही कसरी तान्दै है, यहाँबाट देख्यो। क्यामेराले त क्याप्चर गरेको छैन होला सायद, जुम गर्ने भने क्याप्चर गर्नुपर्छ। ऊ हेर्नु साथीहरू, ल हेर्नुहोस् है, वाउ, हेर्नुहोस्,
स्विङ गरेर
ल हेर्नु, ल हेर्नु, यहीँबाट देखिन्छ बन्जी हानेको। ल हेर्नुहोस् कसरी बन्जी हानिरहनु। ओ my God, कति मजा आयो होला त्यो मान्छेलाई।
कस्तो
त्यहाँबाट हामी चाहिँ त्यो तरेर हामी चाहिँ सुइँ पारी गएर त्यो रिसोर्ट साइडमा गएर खाजासाजा खाने, त्यो गार्डनमा घुम्ने, टिकटकहरू बनाउने, फोटोहरू खिच्ने, इन्जोय गर्ने, पिङ के के छ, रमाइलो भयो खेल्ने। शनिबार आज भिड पनि हुनसक्छ। जाउँ बुढो, जाउँ जाउँ गुरुजी, हामी अब जाँदैछौँ। टाढा आइसक्यो अब, रमाइलो भयो यहाँनिर त। जियोस् एकदमै नेपालभरिमा एकदमै फेमस ठाउँमध्ये पर्छ हाम्रो यो पर्वत, बन्जी हान्ने ठाउँ होइन। आइसक्यो अब। यहाँबाट स्विङ पिङ के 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 छ। अब जान्छौँ हामी पनि, टिकट काट्नुपर्छ। आइसक्यो टुडु। भर्खर यहाँ एकजनाले स्विङ गरेर आउनुभयो।
फाइनल्ली भित्र प्रवेश गरिसक्यौँ हामी। अनि यस्तो मजाको पिङहरू चमचाहरू पनि छ, यस्तो चढ्ने पनि छ होइन। यो घोडा पोहोर थिएन हामी आउँदा, अहिले चाहिँ नयाँ घोडा पनि रहेछ, यस्तो लभ रहेछ। अनि यहाँबाट कुस्मा बजार पनि एकदमै राम्रो दामी देखिन्छ। यहाँबाट भित्र इन्ट्री गरिसके पछाडि लेफ्ट साइडमा अब टिकट सिकट काट्नलाई एक्स्ट्रा केही गर्न चाहनुहुन्छ भने होइन, टिकट सिकट लिने यहाँ हो। हुन त तपाईँको 500को टिकटले भित्र खाजा तपाईँले एक्स्ट्रा पाइ नै हाल्नुहुन्छ होइन। भित्र इन्ट्री टिकटमा 500मा एउटा गेम गर्नुहुन्छ वा खाजा खानुहुन्छ, अब त्यो तपाईँले अब पाउनुहुन्छ होइन। एउटा खाजा पाएर प्लस एउटा अब गेम खेल्ने कि खाजा खाने होइन, तपाईँमा भर पर्छ। अब हामी यहाँ घुम्छौँ एकछिन, अनि यहाँ एक दुईवटा फोटोसोटो खिच्ने, टिकटक सिकटक बनाउने गर्छौँ। तपाईँहरू चाहिँ जोडिरहनु होला।
हाम्रो घुमघाम सक्यो। अब चाहिँ हाम्रो खाजा सेट हेर्नुहोस् आइसक्यो। खाजा सेट चाहिँ त्यही हाम्रो प्रवेश शुल्कभित्र नै हुन्छ।
यस्तो छ भित्र खाजा खाने एरिया, रमाइलो। यता गार्डन घुम्यौँ हामी, जतासुकै घुमेर भ्याएर। के छ बुढो कम्प्लेन खाजाको? कस्तो छ आज?
दामी छ, दामी छ, मिठो छ एकदम।
दामी छ, एकदम मिठो छ नि। पानी पनि बोतल पनि पानी पनि पाइन्छ, एउटा पानी अनि खाजा सेट हाम्रो प्रवेश शुल्कभित्र नै हुन्छ। अहिले चाहिँ हामी फर्केको बन्जी घुमेर होइन। यस्तो छ यहाँ, यस्तो रमाइलो छ। हामी चाहिँ स्काई चेयर होइन चढ्यौँ, अनि त्यसपछि खाजा खाइयो, एकछिन फोटोहरू खिच्यो, भिडियोहरू बनाइयो, अनि त्यसपछि चाहिँ फर्कियो। हेलो पतिदेव, नमस्कार। कस्तो एक्सपिरियन्स भइरहेछ बन्जी फर्स्ट टाइम घुमेर?
चाहिँ हाम्रो बन्जी होइन,
हजुर त फर्स्ट टाइम घुम्नुभएको, कस्तो फिल भइरहेछ?
फर्स्ट टाइम आफ्नै के अरे जन्मे गाउँमा
आफ्नै जन्म ठाउँ होइन, यता फर्केर क्यामेरामा क्याच गर्नु पर्यो।
कार्यव्यस्तताले गर्दाखेरि होइन,
कार्यव्यस्तताले गर्दा परदेशी भएर परदेशी थिएँ होइन, अहिले चाहिँ यता आएको मेसोमा ठ्याक्क विदेशबाट।
चाहिँ हाम्रो वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी है, यहाँबाट हान्ने हो, वर्ल्डकै सेकेन्ड हाइएस्ट बन्जी हो।
वर्ल्डको सेकेन्डै हो।
स्विङ चाहिँ फर्स्टमै आउँछ, बन्जी चाहिँ सेकेन्ड। फर्स्ट चाहिँ I think नर्वेमा छ होला एउटा ड्याममा होइन, त्योभन्दा हाइटको।
हजुर
सेकेन्ड चाहिँ यहाँमा पऱ्यो।
खाजा मिठो थियो होइन त?
खाजा मिठो बन्जीको,
अँ यता हाइलाइट आउँदो रहेछ।
अनि
अनि
के राम्रो गन्जीको के कपडा राम्रो गन्जीको है।
मतलब कुछ भी बगै जा रहे हो? जाम बन्द भइसकेछ बन्जी त, बन्जी बन्द भइसकेछ। ये यस्तो रहेछ, थोरै रहेछन् कि आजभोलि हान्ने मान्छेहरू, त्यही भएर अहिले चाहिँ घटिसक्यो हान्ने। बन्जी हान्ने मान्छे चाहिँ सकिएछन् जस्तो छ। मेरो हिँड्दा हिँड्दाखेरि पुरा शिल्पा सेट्टी जस्तो हिँड्छ नि होला नि।
शिल्पा सेट्स, शिल्पा सेट्स, शिल्पा सेट्टीको हिनाई, अनि के अरू अमिषा रेड्डीको चलाइ,
शिल्पा सेट्टी कसरी हिँड्छ भन्ने, बिपाशा बासुको जस्तो अनुहार,
बिपाशा बासुको जस्तो अनार,
दीपिका पादुकोणको जस्तो डिम्पल, डिम्पल
चाल, डिम्पल, अनि के अरे ज्याकलिन फर्नान्डेजको जस्तो खुट्टा। भए त कस्तो हुन्थ्यो नि होइन।
मतलब कुछ भी हेपे जा रहे
अन्त पछि ह्याप्पी धारा है बेधारा। ल घुमघाम सकियो, यहाँबाट म बन्जीको फ्ल्यास सर्ट दिइदिन्छु है त। ल यो पोल भयो।
फ्ल्यासब्याक फर्केर यता हो,
यो रोप चाहिँ स्विङको लागि होइन, वहाँबाट चाहिँ स्विङको लागि यो रोप ल्याएको हुन्छ यहाँ। यहाँबाट चाहिँ स्विङ गर्दा त्यो रोपबाट सर जान्छ कि, अनि तान्नको लागि चाहिँ एउटा चाहिँ मेन डोरी चाहिँ स्विङको लागि, अर्को रोप चाहिँ तान्नको लागि, अनि बन्जी पनि त्यहीँबाट भयो। हामी घुमेर आइसक्यौँ।
घुमेर आएपछि यहाँ म पनि आउँछु।
यो चाहिँ हाम्रो कालीगण्डकी नदी हो। उहाँ त्यहाँ चाहिँ एउटा नयाँ रिसोर्ट खोलेको छ होइन, जिप लाइन रिसोर्ट, एकदमै राम्रो छ, घुम्न आउनु होला कोही हुनुहुन्छ भने।
ओके
बस्नको लागि पनि राम्रो छ, खानाको पनि राम्रो छ।
अनि तपाईँहरू यहाँ जिप लाइन पनि छ, यहाँबाट जिप लाइन गरेर सर उहाँ पुग्ने रिसोर्टमा अनि सकियो।
ओके ल त नि, thanks for watching.
ओके।
धेरै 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 धन्यवाद भ्लग हेरेर साथ दिनुभएकोमा। Love you all.